यो लौके झरना भन्छ। लौके झरना जाने बाटो त आयो, जाउँ कि नजाउँ जाउँ कि नजाउँ त भयो मलाई त। कति किलोमिटर होला यहाँबाट? ल छरे झरना 3 किलोमिटर, लौके झरना जाउँ न त जाउँ। यहाँ आइहाल्यो, अब एकछिन त हो। 3 किलोमिटर भनेपछि कति मिनट लाग्दो रहेछ यो बाटोबाट? काठमाडौँ त्रिशुली त धेरै ओहोरदोहोर गरियो, तर लौके झरना चाहिँ गइएन होइन। अब चाहिँ आज भने चाहिँ लौके झरना गइन्छ। ल ल लौके झरना आज गइयो। ल जे भयो नि, ल एक्लै गइयो आज। बाटो चाहिँ यताबाट, ल यो तलबाट यो माथिबाट लौके झरना 3 किलोमिटर अगाडि। ल जाउँ, के हुँदो रहेछ माथि जाउँ न त है त। ल यताबाट ल 600 मिटर जति अगाडि आइयो। यहाँसम्म चाहिँ पिचै रहेछ, यहाँ आएपछि चाहिँ कच्ची, यो बाटो चाहिँ कच्ची रहेछ। मेरो बाइक चाहिँ यहीँ छ। ल अब जाने यता, अब 2.5 किलोमिटर अझै बाटो अलि ओह्रालो रहेछ। यहाँ तलबाट छरे पनि देख्छ हो, थानसिङको फाँट हो यो। म चाहिँ यतातिर यसो मूत्र विसर्जन गर्नु पर्यो एकछिन है त। ल ल अब लागियो अलिकति तलसम्म। यहाँबाट कहाँसम्म जाँदो रहेछ हेरौँ। बाटो चाहिँ यस्तो रहेछ लौके झरना जाने छरेबाट। अहिले चाहिँ बज्यो ठ्याक्कै 6:30 बज्यो। अन्धकार त हुन लागेको छ, तर अलि उज्यालै छ, त्यति अन्धकार भइसकेको छैन। ए यो पारीको भ्यू झ्याउकिरी कराउनु थालिसक्यो अर्थभन्दा पनि, क्याउ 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 लाएर एक्लै। सायद अब बेलुका नि भयो। म लौके झरना हेर्ने अहिले चाँडै जानुपर्छ छिटो, फेरि डर लाग्छ फेरि है त। ल म चाहिँ मेरो बाइक जेरोबाट सुरु। ल यसलाई चाहिँ गैरी गाउँ भन्दो रहेछ। छरे झरना अझै 1.8 किलोमिटर अगाडि रहेछ। हाम्रो बाटो यो ठाउँ ठाउँमा पिच पनि रहेछ है बिच बिचमा। ल छ कोही कोही ठाउँमा चाहिँ पिचै रहेछ, तर त्यति गाह्रो छैन छ बाटो। ल अब चाहिँ म हिँडेँ लागेँ एक्लै सोलो। डर त लागेको छैन, तैपनि अलिक चाँडै जानुपर्छ। Let's go. Bike चाहिँ हामीले यहाँ राखेर झन्डै झन्डै 800 मिटर हिँड्नु पर्ने रहेछ। म चाहिँ हिँडियो, अब झ्याउकिरी कराइसक्यो। हिँड्न नपर्ने होला भनेको हिँड्नै पर्ने रहेछ। ल झर्ना देखेर दामी छ यार। ल थोरै देखिरहेको छ है, यहाँबाट थोरै देखिरहेको छु। यहाँ गएपछि दामी देख्ला जस्तो लाग्यो है मलाई त। ल म हिँड्यो। अब ठाउँमा आइसकेपछि एकछिन भए दुःख त गर्नै पर्यो, बरु दौडिनु पर्यो एकछिन हेरेर। ल यस्तो रहेछ, नत्र बाइक जाने रहेछ। आइया रुखै ढलेर बसेछ नि, कहाँ हुन्छ त अनि। ल 800 मिटर हिँड्नु पर्ने अवस्था। 800 मिटर पुग्छ होला 5 मिनटमा त। झर्ना त दामी छ त यार, यहाँबाट देख्दा दामी देखिरहेको लौके झर्ना। काठमाडौँ त्रिशुली 100 चोटि ओह्रादोहोर गरियो, 200 चोटि ओह्रादोहोर गरियो, लौके झर्ना लौके झर्ना भन्छन्, जाने सायद कहिले आएन। आज बल्ल बल्ल एक्लै, त्यही पनि आफू एक्लै आएर छु। ल सिँढी यही हो, हामी तल जाने सिँढी। झ्याउकिरी कराउनु थालिसक्यो। यता यस्तो छ, घाम अस्ताइसक्यो, अन्धकार हुन लागिसक्यो। छिटो छिटो जानु छ। ल यहाँ पनि मिनी झर्ना रहेछ। ल यहाँबाट उक्लेर जाउँ, दौडौँ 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 छिटो। झ्याउकिरी करा त सुने होला नि होइन त? झ्याउ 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 झ्याउ। ल हाम्रो दुई तिनजना भाइ बहिनीहरू रहेछ। लास्ट आजको दिनको सबभन्दा लास्ट लौके झरना हेर्ने दर्शक चाहिँ मैर पर्या जस्तो छ। म चाहिँ दौडिरहेको छु अझै फास्ट पर्ला भनेर। नुवाकोट जिल्लामा रहेको यो ठुलो छहरे 300 मिटर अगाडि ल आयो। ल गाइज, यहाँबाट पो हेर्ने हो क्या हो? हेर्ने चाहिँ कहाँ हो? ल अझै माथि जाने त होइन होला त, तलबाट चाहिँ हेर्ने जस्तो छ यार। सानो छहरे झरना तथा ठुलो छहरे लौके झरना जाने पदमार्ग। यता माथि गयो भने चाहिँ 250 मिटर माथि सानो झरना छहरे झरना, यता चाहिँ ठुलो छहरे झरना तलतिर। म चाहिँ एकछिन तलतिर लागेँ ल, म चाहिँ तलतिर लागेँ। ल त्यता त जानु मिल्दैन क्या हो, यहाँबाट टाढेबाट हेर्ने जस्तो मात्रै छ। ल गाइज, यही हो लौके झरना। फाइनल्ली हल्का देखियो, अब तलबाट हेरौँ। मान्छे छैन, अब तल नजाने, यहीँबाट फर्किने हो।
छैन मान्छे, आज मान्छे नै कम
ल फाइनल्ली लौके झरना देखियो। यही हो लौके झरना, नुवाकोट जिल्लामा रहेको एकदम रमणीय। ल किरमिर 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 हुन्छ बेलुकाको। तल जान त मिल्छ होला, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। ल भाइ अहिलेलाई।
त खेल्नलाई एकदम दामी ठाउँ चाहिँ यहाँ। फोटो सोटो लिनलाई पनि यतापट्टि ढुङ्गामा हाइट छ, ढुङ्गामा है।
कोही कस्तो किरमिर किरमिर।